पूर्वाधार विकासका योजनामा भाँजो हालेर युनियन खडा गरेर देशका उद्योग धन्दामा राजनीतिकरण गरेर आज सर्वहारा र भुइँ मान्छेको मजदुरी खोज्नुभयो। आज यो आन्दोलन के का लागि थियो? यो 70 वर्षसम्मको आन्दोलन त्यो प्रश्न गर्न चाहन्छु शेरबहादुर दाईलाई। तपाईँहरू यो 70 वर्षको राजनीतिक आन्दोलन गर्दै गर्दा तपाईँहरूले यी भ्यू मान्छे र सर्वहारा वर्ग सडकमा रोइरहेको देख्नु भएन, आँसु देख्नु भएन? आज लाखौँ करोडौँ युवाहरू आँसु पुस्दै हरियो पासपोर्ट बोकेर विदेशी र खाडी मुलुकमा आज रुँदै रुँदै यो देश बचाइरहेका छन्। त्यतातिर तपाईँहरूको आँखा गयो कि गएन? आज नेपाल एउटा मुलुक मात्रै होइन, आज खाडी मुलुकमा अर्को देश रोइरहेको छ। आज भारतमा बम्बईमा चेलीहरू अर्को मुलुकमा रोइरहेका छन्। आज युरोप र अमेरिकामा नेपालबाट केही सम्भव छैन, हाम्रो जीवनस्तर माथि उठेन भनेर अमेरिका युरोपबाट हाम्रो जीवन सुध्रिन्छ कि भनेर लाखौँ खर्च गरेर आज नेपालीहरू विदेशीले बाध्य गराउनु भयो। यो देशमा भएका हजारौँ उद्योगहरू बन्द गरेर कमिसन खाने, लुटतन्त्र मचाउने, युनियन गठन गर्ने, विद्यार्थी सङ्गठन बनाउने, शिक्षक सङ्गठन बनाउने, कर्मचारी सङ्गठन बनाउने र भाँजो हाल्ने र सत्ता र शक्तिको दुरुपयोग गरेर कमिसन खाने र अनि यो देशलाई बर्बादीतर्फ लाने र नेपालीलाई आज गरिबीको रेखामुनि पुर्याउने यी दलाल गणतन्त्रवादीहरू अब यो देशबाट लखट्नको लागि हाम्रा केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यूले 27 महिनादेखि अनवरत रूपमा टाउकोमा कात्रो कफन बाँधेर आऊ दलाली सरकार, आऊ माफिया सरकार, यो देशमा तिमीहरूले जनता देखेनौ, जनतालाई तिमीले भेडो सम्झौ, अब जनता भेडा होइनन्, जनता अब जागेका छन्। यसकारण पनि हेर्न आए हुन्छ तीन कुनामा जनताहरू कति लामबन्द भएर बसेका छन्, जनताहरू गोली खान तयार छन्, जनताहरू असुर ग्यास खान तयार छन्, जनताहरू जेल जीवन बस्न तयार छन्। यो बिचमा म 7 पटक जेल परेँ, 3 ठाउँबाट मेरो पक्राउ पुर्जी छ, एउटा काठमाडौँ, एउटा नवलपरासी, एउटा पोखरा। आऊ पक्रा, म 1000 पटक जेल जान तयार छु, 1000 पटक खरीको पटमा झुन्डिन तयार छु। यदु सिग्देल यो मातृभूमिमा एक मुठी रगत र पसिना रहन्जेल यी दलाली तस्करी र माफियाका विरुद्ध शक्तिशाली नै उभिनेछ। यी गणतन्त्रका विरुद्ध मागी खाने बाटो बनाउने, धर्मका नाममा लडाउने, वर्गका नाममा लडाउने, जातिका नाममा लडाउने, विभाजन गरेर यो प्रदेश विभाजन गरेर आज यिनीहरूले सत्ताको दुरुपयोग गरेर आज आफ्ना कामदारहरू भर्ती केन्द्र बनाएर नागरिकका कर र राजस्वबाट यिनी पालिनुपर्ने यी 684 छोटे राजाहरूलाई अब तपाईँहरूले ठेगा लाउने हो कि होइन, त्यो अहम प्रश्न हो। तपाईँ हामी सबै मिलेर यी छोटे राजाहरूलाई लखट्ने कि नलखट्ने, यो तपाईँहरूले भन्नु पर्यो, जवाब दिनु पर्यो सडकबाट। म एउटा प्रशिक्षण विभागको प्रमुख भइरहँदा मैले मेची महाकाली अभियान 3 पटक आदरणीय केन्द्रीय अध्यक्ष दुर्गा प्रसाई सँगसँगै गरेँ। म आँखा नदेख्ने मान्छे, जुम्लामा गएर सुते, मकैको ढेँडो खाएँ, सर्लाहीमा गएँ, त्यहाँका साथीहरूसँग बसेँ, त्यो मच्छरसँग लडेँ। तपाईँको मेचीमा गएँ, त्यहाँका थुप्रै किसान मजदुर र युवा साथीहरूसँग सुते, बसेँ, उठेँ र उहाँको रोदन सुन्दा साथसाथ यो देश कङ्गाल भइसकेको अनुभूति मलाई र मेरो अध्यक्षलाई भयो। यो तमाम केन्द्रीय सचिवालयलाई भयो, यो केन्द्रीय टिमलाई भयो, देशभरिबाट आउनुभएका जिल्ला अध्यक्षहरूलाई भयो। आज हामी सहकारी ब्याङ्क र मिटर ब्याजबाट मात्र होइन, यो देशले 2 करोड 90 लाख नेपालीलाई ठगिरहेको छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँ हाम्रो 27 खर्ब ऋण एकजना नेपालीको टाउकोमा 90,000, त्यो राष्ट्रिय ऋण हो। यो ऋण शेरबहादुरको टाउकोमा पनि छ 90,000, केपी ओलीको टाउकोमा पनि छ, खड्ग प्रसाद ओलीको टाउकोमा पनि छ, बाबुराम भट्टराईको टाउकोमा पनि छ, माधव कुमार नेपालको टाउकोमा पनि छ। यी भिखारी हुन्, यी मगन्ते हुन्, यी भिखमागे हुन्, यी देशलुटा हुन्। यिनले हाम्रो रगत पसिना चुस्यो।
ठुला ठुला गौरवशाली आयोजनाहरूबाट लुटेर कमिसन खाएर स्विजरल्यान्ड, केन्या, कम्बोडिया, भारत, चीन, अमेरिका जस्ता देशमा यिनीहरूले अरबौं रुपियाँ त्यहाँ भ्रष्टाचार गरेर ब्याङ्कमा जम्मा गरेर आफ्ना छोराछोरी र सन्तानलाई सेटल गरिसके। तपाईँ हामीलाई अझै पनि यिनीहरूले सडकमा ल्याइरहेका छन्। हाम्रो रोदन सुन्ने को, हाम्रो चित्कार सुन्ने को, हाम्रो यो घर जग्गा लिलाम भएर हामी सडकमा आएर सुन्ने को, कालो सूचीमा लाखौँ युवाहरू पर्नु भएको छ, त्यो सुनिदिने को? राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी त दलाली हो, तस्करको नेता हो, तस्करको गभर्नर हो, पार्टीको गभर्नर हो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश पार्टीको भर्ती केन्द्र हो, अख्तियारको प्रमुख पार्टीको भर्ती केन्द्र हो, विभिन्न आयोगहरू पार्टीका भर्ती केन्द्र हुन्। हामी स्वतन्त्र नागरिकको न्यायालय कहाँ छ? स्वतन्त्र नागरिकहरूको प्रशासन कहाँ छ? अदालत कहाँ छ? भन्नुहोस्। तपाईँ हामी सबै गरिब भयौँ। तपाईँ हामीले अन्याय र अत्याचारका विरुद्ध तपाईँ हामी लडिराखेका छौँ। यो अन्याय र अत्याचार अब थप्न सकिँदैन। त्यसैले दुर्गाजीले र मैले सोच बनायौँ, श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई अब राजगद्दीमा नल्याएसम्म हामी नेपाली जनताले सुख पाइँदैन भन्ने कुरा त्यो अनुभूति भयो। र राजा आऊ देश बचाऊ, राजा ल्याऊ नागरिक बचाऊ भनेर हामी सडक आन्दोलन गरिराख्यौँ, गरिराख्यौँ, निरन्तर गऱ्यौँ। हामीलाई कहिले 500 साथीहरूले साथ दिनुभयो, कहिले 5000 साथीले साथ दिनुभयो, कहिले 50,000 साथीले साथ दिनुभयो, कहिले 2 लाख साथीले साथ दिनुभयो। त्यसैले त हामीलाई यात्राको क्रममा, आन्दोलनको क्रममा हामी कति जेल गयौँ, अहिले पनि साथीहरू जेल हुनुहुन्छ, कति घाइते हुनुहुन्छ। अहिले पनि हामी यो जनविद्रोहमा लाग्दा भोलि बिहान हामी गोली किन खानु नपरोस्, तातो गोली खान पहिला यदु सिग्देल तयार छ, आऊ तिमी 2 लाख सेना र प्रहरीको भिडमा बसेर बालुवाटारबाट तिमी टुक्के प्रधानमन्त्री यो देशलाई चाहिएको छैन, यो देशलाई विकासको प्रधानमन्त्री चाहिएको छ। यो टुक्के प्रधानमन्त्री जिब्रो नभएको हडबडाउने पार्टी अध्यक्ष 35 वर्षसम्म 25 वर्ष माओवादीमा सत्ता कब्जा गर्ने प्रचण्ड, तिमी अपराधीको नेता हौ। तिमी 2 करोड 90 लाखको नेपाली जनता हुन्थ्यौ भने तिमीले केही त बोल्थ्यौ। तिम्रो आत्मामा हरि भन्ने छैन, तिम्रो आत्मामा राम भन्ने छैन, तिम्रो आत्मामा देवत्व भन्ने छैन। यी त दलाल हुन्, तस्कर हुन्, यिनी मान्छे मारेर आएका अपराधी हुन्। अहिले पनि मान्छे मार्छु भनेर कर्फ्यू लगाउने यिनीहरूको ध्यान छ। कर्फ्यू भएको भए आज हामी गाडी चढेर आयौँ। अहिले पनि काठमाडौँ, भक्तपुर, ललितपुरमा गाडी चलिरहेको छ निर्विवाद रूपमा। तपाईँहरू 3 कुने आउनुहोस्, तपाईँहरू विभिन्न।